ब्रह्मज्ञानी परमपूज्य श्री खप्तड बाबाद्वारा रचित स्वास्थ्य विज्ञान। ब्रह्मरन्ध्र 71। हिन्दू धर्मशास्त्र अनुसार अथवा योग विद्याको भाषामा जसलाई ब्रह्मरन्ध्र भनिन्छ, यो यही मस्तिष्कको भाग हो। यही ब्रह्मरन्ध्रको एउटा तल श्वेत तन्तुको जाल छ, जसलाई डाक्टरी भाषामा पोन्स भेरोली भनिन्छ या सन्देशवाहक यन्त्र भन्दछन्। करङबाट मेरुदण्डमा आएको सन्देश मस्तिष्कमा पुर्याउनु, मस्तिष्कको आज्ञा मेरुदण्डमा पुर्याउनु, यो काम पोन्स भेरोलीको जिम्मामा हुन्छ। ब्रह्मरन्ध्र अथवा ब्रह्म मस्तिष्कको एकदम भित्री भागबाट 12 तन्तु निक्लेका छन्, जुन नाक, मुख, कान, आँखा, जिब्रो आदिमा फैलेका छन्। यी बृहत मस्तिष्कमा बाहिरी विषयको ज्ञान र त्यस ज्ञानको संस्कार धारण गरेर सच्चा ज्ञान उत्पन्न गर्ने साधनहरू हुन्। शरीरभित्र बस्ने जीवलाई हुने इच्छा र अरू पनि इच्छा सम्बन्धी व्यापारहरू यही मस्तिष्कद्वारा नै प्रकट हुन्छन्। स्मृति आदिको स्थान पनि यही मस्तिष्क हो। उच्च कल्पना, उत्कृष्ट भावनालाई सम्झिने, याद गर्ने, विचार गर्ने अथवा मनोरथ उत्पन्न गर्ने असंख्य इच्छासँग सम्बन्ध राख्ने शक्तिको उत्पत्ति स्थान यही मस्तिष्क नै हो। शरीरको कुनै पनि भागको सन्देश यो बृहत मस्तिष्कमा नगई अन्तःकरणमा पुग्दैन। सन्देश पाएपछि अन्तःकरणको इच्छा यो मस्तिष्कको आज्ञा लिएर मात्र पूर्ण हुने चेष्टा गर्छ। यस मस्तिष्कमा दुई किसिमका द्रव्य छन्। माथिल्लो भागमा रहने द्रव्यहरू खैरो रङको र भित्री भागमा रहने द्रव्यहरू सेतो रङको हुन्छन्। लघु मस्तिष्क अर्थात् सेरिबेलम 72। शिरको पछिल्लो भागको हाडको तल्लो भागमा लघु मस्तिष्क हुन्छ। यो बृहत मस्तिष्क भन्दा ज्यादै सानो हुन्छ। यो एउटा सानो सुन्तलाको आकारको हुन्छ। यसको बीचमा पुस्तकको फरफराएको पत्र जस्तै अनेकौं पत्रहरू हुन्छन्। यो मस्तिष्क सधैँ कम्पित भइरहन्छ। यो कम्पनमा एक ठूलो रहस्य भरिएको छ। अनेक जन्म जन्मान्तरको संस्कारहरू पनि मस्तिष्कको माध्यमले भोगोन्मुखी भएर अन्तस्करणमा आइरहन्छन्। अल्फा वेभ्सको सूक्ष्म केन्द्र पनि यही मस्तिष्कमा छ। यस मस्तिष्कको पछाडि पनि सीताहरू हुन्छन् र यसका सीताहरू बृहत मस्तिष्कका सीताभन्दा बढी गहिरा, नजिक र अधिक समानान्तर हुन्छन्। यसमा बृहत मस्तिष्क जस्तै बाहिरको भाग धुसारो, फुस्रो र भित्रको भाग सेतो हुन्छ। फुस्रो भाग सेलहरूबाट र सेतो भाग सूत्रहरूबाट बनेको हुन्छ। यही मस्तिष्कद्वारा समस्त वेगोत्पादक स्नायुहरूको कार्य आरम्भ हुन्छ। यहाँबाट केन्द्र विमुख आज्ञाहरू बाहिर निस्केर वेगोत्पादक स्नायुभित्र गई हात खुट्टा चलाउने काम गर्दछन्। कुनै चिज उठाउन कति कति शक्ति लाग्दछ भन्ने कुरा पनि यही भागद्वारा निश्चित हुन्छ। कुनै कुनै पाश्चात्य विद्वानहरू यही लघु मस्तिष्कबाटै काम प्रवृत्ति उत्पन्न हुन्छ भन्दछन्। जुन व्यक्तिको लघु मस्तिष्क ठूलो छ, ऊ अतिशय कामुक हुन्छ। यो कतिसम्म ठिक हो भन्न सकिन्न, तर यो मस्तिष्क विज्ञानको लागि रहस्यमय चाहिँ अवश्य छ। चतुष्कोण मज्जा, सन्देशवाहक यन्त्र। बृहत मस्तिष्कको तल्लो भागलाई सन्देशवाहक यन्त्र भन्दछन्। ब्रह्मरन्ध्रको बीचमा चार कुना भएको द्रव्यको जुन एक फराकिलो प्रदेश छ, यो त्यही यन्त्र हो। यो सेतो वर्णको तन्तुले बनेको छ। यसका तन्तुहरू मस्तिष्कका दुई गोलार्धसँग सम्बन्ध राख्दछन् र मेरुदण्डको मूल, जसलाई अङ्ग्रेजीमा मेडुल्ला ओब्लोङ्गाटा सुषुम्नाकन्द भन्दछन्।
यी दुवैलाई बृहत मस्तिष्कको तल्लो भागको ब्रह्मरन्ध्रसँग जोड्दछन्। यो ब्रह्मरन्ध्रबाट 6 चेतना तन्तुहरू निस्केका छन् र यी सबै सन्देशवाहक तन्तुसँगै सम्बन्ध राख्दछन्। बृहत मस्तिष्क तथा लघु मस्तिष्कको अभाव भएमा पनि यो सन्देशवाहक यन्त्रमा इच्छा शक्तिको काम बराबर भइरहन्छ। मनलाई ज्ञानको खबर मिलि नै रहन्छ। मस्तिष्कको जुन विचार या होस बाहिरी जगतमा काम गर्दछ, यो यही यन्त्रले नै हुन्छ। बाहिरी कुराको ज्ञान पनि यसै यन्त्रद्वारा हुन्छ। पागलपन यही यन्त्रको विकृतिबाट हुन्छ। सुषुम्ना अथवा सुषुम्ना कन्द दुवै चेतना स्थानको अपेक्षा यो अति श्रेष्ठ भाग हो। अन्तःकरणदेखि लिएर शरीरको बाहिरी भागसम्म जुन प्रत्याघातको क्रिया हुन्छ, त्यसको मूलधार नै यही यन्त्र हो। मेरुदण्डीय मज्जा जस्तै भित्र भएर स्पर्शबोधक भाव बाहिरबाट भित्र र भित्रबाट बाहिर जान्छन्। यस विषयमा मेरुदण्डीय मज्जा सिँढी स्वरूप हुन्छ। मस्तिष्क माथिल्लो घर जस्तो छ र चतुष्कोण मज्जा सिँढी लगाएर त्यस घरमा चढ्ने सबैभन्दा उच्च स्थान हो। जुन क्रियाद्वारा हामी सधैँ श्वास लिन्छौँ, त्यसको प्रधान स्थान चतुष्कोण मज्जा नै हो। यही चतुष्कोण मज्जाबाट एक स्नायु बाहिर निस्केर फोक्सोमा गएको छ। जब श्वास छोडेर श्वास लिन आरम्भ गरिन्छ अनि वायुको अभावले जुन उत्तेजना हुन्छ, त्यो चतुष्कोण मज्जामा प्रतिफलित भएर त्यो स्नायुभित्र गएर फोक्सोमा जान्छ अनि श्वास खिच्ने इच्छा हुन्छ। यसकारण चतुष्कोण मज्जाको जुन अंशमा यो स्नायु प्रकट हुन्छ, त्यहाँ एक सियोले छेड्यो भने तत्काल मृत्यु हुन सक्छ। यसै कारण प्रकृतिले यसलाई अति सुरक्षित गरिराखेको छ कि त्यहाँ सितिमिति कुनै कष्ट नहोस्। सुषुम्ना शीर्षकले मस्तिष्कलाई जोड्दछ। सुषुम्ना शीर्षकले मस्तिष्कलाई जोड्दछ। यही ठाउँमा श्वास र हृदयलाई चलाउने कल छ। यसमा अलिकति पनि चोट लाग्यो भने हृदय गति बन्द हुन्छ र नाडी तथा श्वास बन्द हुन्छ। यो सुषुम्ना कन्द मेरुदण्डको मूल स्थान पछिल्लो मस्तिष्कको तलामा छ। त्यहाँ यो ठाउँ सानो कन्द जस्तै देखिन्छ। यो भाग सन्देशवाहक यन्त्रसँग अति घनिष्ठ सम्बन्ध राख्दछ। सुषुम्ना तथा यसको केन्द्र, दोस्रो शब्दमा मेरुदण्ड र त्यसको फूल मूल बहुत कोमल हुन्छ। कोमल भएकाले नै यसलाई शिरको यस्तो गुप्त भागमा राखिएको हो कि शिरमा कुनै चोटपटक लागेमा पनि यो बच्न सकोस्। सुषुम्ना र सुषुम्ना कन्द यी दुई वस्तु होइनन्, यी एकै वस्तुका दुई भाग हुन्। मनुष्यको जीवनको आधार नै यो कन्द नै हो। सम्पूर्ण मस्तिष्क खराब भए पनि यो कन्द सुरक्षित भएमा मानिस बाँच्न सक्दछ। यो भागमा थोरै नै चोट लागेमा पनि मनुष्य बाँच्न सक्दैन। श्वास प्रश्वासको इच्छाधीन र अनिच्छाधीन व्यवहार यस भागमा नै हुन्छ। छिक्का, वमन, मलोत्सर्ग, गर्भ निष्कासन आदि क्रिया श्वास प्रश्वासको साथ सम्बन्धित छन्। श्वास प्रश्वासको अन्न निल्ने तथा बोल्ने क्रिया पनि यही कन्दको सहाराले चल्छ। सम्पूर्ण शरीरको जीवन व्यापारको वास्तविक आधार यो कन्द नै हो। चेतना चक्र, nerve centers or plexus. 74। मस्तिष्कको माथिल्लो भागमा मसिना तन्तु, गाँठा अथवा अणु हुन्छन्। यी तन्तु मसिना खैरा रङको पदार्थबाट बनेका हुन्छन्। यी तन्तुहरू जुन जुन भिन्न भिन्न मूलबाट निस्केका हुन्छन्, ती हरेक मूललाई चेतना चक्र भन्दछन्। सूर्यको नजिक जसरी असंख्य किरण हुन्छन्, त्यस्तै चेतना तन्तुको चारैतिर धेरै धेरै तन्तुहरू हुन्छन्। सबै किसिमको ज्ञान या क्रियाको बीज यही चेतना चक्रहरूमा रहन्छ। यस्ता चेतना चक्रहरू मस्तिष्क, मेरुदण्ड र ज्ञानेन्द्रियमा फैलिएका हुन्छन्। यी चक्रहरू हाम्रो शरीरमा हजारौं संख्यामा हुन्छन्। यस्ता चेतना चक्र ब्रह्मरन्ध्रमा 1000 छन्। यसैले योगशास्त्रमा मस्तिष्कलाई सहस्त्रदल कमलसित उपमा दिइएको छ र चेतना चक्रलाई कमलको दल भनिएको छ। सुषुम्ना, स्पाइनल कर्ड। यो वात संस्थान या नाडी मण्डलको फुस्रो भाग हो जुन कपालको महाछिद्रबाट सुरु हुन्छ र कसेरुक नली भर्टिब्रल कोलममा पहिले कटिकसेरुक लम्बर भर्टिब्रलको गात्रको तल्लो किनारसम्म या दोस्रो कटिसेरुक गात्रको माथिल्लो किनारसम्म हुन्छ। सुषुम्नाको लम्बाइ पुरुषमा 18 इन्च र स्त्रीहरूमा लगभग 17.5 इन्च हुन्छ। सुषुम्ना केही बेलुनको जस्तो आकारको र डोरीको जस्तो हुन्छ। अरू स्थानमा भन्दा दुई ठाउँमा अलि मोटो हुन्छ। पहिले गर्दनमा अर्थात् गर्दनको तेस्रो कसेरुकदेखि छातीको पहिलो कसेरुकसम्म। यहाँ यसको परिधि 1.5 र व्यास आधा इन्च बराबर हुन्छ। यस भागबाट ऊर्ध्व शाखा सम्बन्धी नाडीहरू निस्कन्छन्। दोस्रो, छातीको नवौं कसेरुकदेखि 12 कसेरुकसम्म। यहाँ यसको परिधि 1/4 इन्च र व्यास आधा इन्च हुन्छ। यहाँबाट अर्को शाखाका नाडीहरू निस्कन्छन्। वक्षको 12औं कसेरुकभन्दा तल सुषुम्ना पातलो र शङ्कुआकार हुन्छ। शङ्कुको टुप्पो कटीको पहिलो या दोस्रो कसेरुकको सामुन्ने हुन्छ। यही नै सुषुम्नाको अन्तिम भाग हो। सुषुम्नाको रङ बाहिरबाट खैरो र भित्र सफेद हुन्छ। अर्थात् सुषुम्नामा मस्तिष्कको उल्टो हुन्छ, अर्थात् सेतो सेतो पदार्थ बाहिर र फुस्रो पदार्थ भित्र हुन्छ। फुस्रो भागमा सेल कोष र सेतो भागमा सूत्र हुन्छ। नाडी 75। सुषुम्नाबाट नाडीहरू 32 जोडा निस्कन्छन्। मस्तिष्कबाट 12 जोडा निस्कन्छन्। मस्तिष्कबाट जुन 24 नाडीहरू निस्कन्छन् ती शिरोमण्डलमा जान्छन् र आआफ्ना काम गर्दछन्। मस्तिष्कबाट जुन 12 जोडा नाडीहरू निस्कन्छन् तिनीहरूमध्ये पहिलो जोडाको सम्बन्ध घ्राणसँग हुन्छ, दोस्रो जोडाको नाडीको सम्बन्ध दृष्टिसँग हुन्छ, तेस्रोको नेत्र चालन शक्तिसँग र चौथोको नेत्रको गतिसँग हुन्छ। पाँचौं जोडाको नाडीको सम्बन्ध चेहरा, मस्तिष्कको अग्रभाग, अगाडिको 3 खण्डको 2 खण्ड जिब्रोको भाग, दाँत र भोजन चपाउने क्रियासँग हुन्छ। यी नाडीहरू मस्तिष्कको सबै नाडीहरूभन्दा ठूला हुन्छन्। छैठौं जोडाको नाडीको सम्बन्ध आँखालाई माथितिर घुमाउनुसँग छ। सातौं जोडाको सम्बन्ध चेहराको पेशीको गतिसँग सम्बन्धित छ। आठौं जोडाको सम्बन्ध सुन्नुसँग छ र नवौं जोडाको सम्बन्ध जिब्रो र कण्ठसँग छ। दशौं जोडाको सम्बन्ध स्वरयन्त्र र फोक्सो, हृदय, आमाशय, आँत र यकृत आदिसँग छ। 11औं जोडाको नाडीको सम्बन्ध जिब्रोको पेशीसँग छ। 12औं नाडीको सम्बन्ध जिब्रोको तल रहन्छ। यी नाडीहरू दुई प्रकारका हुन्छन्। जुन नाडीको पेशीको गतिसँग सम्बन्ध हुन्छ ती गति सम्बन्धी या चालक नाडीहरू हुन्। जस्तो जुन नाडीद्वारा आँखाको पेशीलाई गति गर्ने आज्ञा मिल्छ ती चालक नाडीहरू जब हामी आँखा यताउता घुमाउँछौँ तब यसको काम आउँछ। जुन नाडीको चेतना या संवेदनासँग सम्बन्ध छ ती सांवेदनिक नाडीहरू हुन्। उनीहरूको गतिसँग केही सम्बन्ध हुँदैन, जस्तो प्राणनाडी नाडी, दृष्टि नाडी, श्रवण नाडी। केही केवल गतिसँग सम्बन्ध राख्दछन्, अर्थात् अङ्गहरूसँग चलाउँदछन् मात्र। जस्तो तेस्रो, चौथो, छैठौँ, 11औं, 12औं नाडी, बाँकी 4 नाडी मिश्रित छन्, अर्थात् सांवेदनिक र चालक दुवै छन्। जसरी मस्तिष्कबाट 12 जोडा नाडी निक्लिएका छन्, यी सबैको आपसमा सम्बन्ध छ।
परस्पर सम्बन्ध जोड्ने नाडीहरूलाई सांवेदनिक नाडी सिम्प्याथिक नर्भ्स भन्दछन्। यी नाडीहरूलाई यसरी पनि सम्झन सकिन्छ कि यी 32 जोडा पीठको दुवैतिरबाट निस्की शरीरको विभिन्न भागमा जाँदछन्। शरीरको गति तथा ज्ञान शक्तिको सबभन्दा ठूलो आधार यी नाडीहरूमा नै छ। गर्दन 76। गर्दनमा नाडीको 8 जोडा हुन्छन्, जुन दुई हात, गर्दन तथा शरीरमा जान्छन्। पिठ्यौँ। पिठ्यौँको भागको 12 जोडा छाती, पिठ्यौँ तथा करङहरूमा फैलिएका हुन्छन्। कम्मर। कम्मरको भागको 5 जोडा पेट र पाउमा गएका छन्। तल्लो भागको 5 जोडा पेटको भित्री अवयव, आँत, मूत्राशय, स्त्रीको जननेन्द्रिय हुँदै गोडाको पछिल्लो भागमा गएका छन्। गुदास्थितको भागको एक जोडा गुदाको स्नायुहरूमा गएको छ। मेरुदण्डबाट करङद्वारा पिठ्यौँको दुवैतिर बाहिर आउने तन्तु पुनः दुई प्रकारका छन्। मेरुदण्डको अगाडि तथा यताउताको भागबाट जुन तन्तुहरू निक्लेका छन् ती गति तन्तु तथा पिठ्यौँबाट जुन तन्तु निक्लिएका छन् ती ज्ञान तन्तु हुन्। यी सबै नाडीहरूको सम्बन्ध परस्परमा पनि भइरहेको हुन्छ। परस्परको सम्बन्ध जोड्ने नाडीहरूलाई संवेदनिक नाडी भन्दछन्। जसरी सरकारको काम बिजुलीको तारबाट चल्दछ, त्यस्तै गरी शरीरको राजा मस्तिष्कको काम पनि नाडी रूपी तारहरूबाट चल्दछ। जसरी आउने जाने तारहरू केन्द्र त्यागी र केन्द्रगामी दुई प्रकारका हुन्छन्, त्यस्तै यो मानव शरीरमा पनि छ। यसमा दुई प्रकारकै तार छन्। दोस्रो त्यो हो जसले शरीरको अङ्गको सूचना मस्तिष्कमा पुर्याउँछ। केन्द्रीय सरकार जस्तै सबै तरहका तार मस्तिष्कबाट नै चल्दछन् र सबै तारहरू मस्तिष्कमा नै आउँदछन्। यसकारण मस्तिष्क शारीरिक शरीरको केन्द्र हो। मस्तिष्कबाट चल्ने तार केन्द्र त्यागी र मस्तिष्कमा आउने तार केन्द्रगामी भनिन्छन्। जुन तार मस्तिष्क र सुषुम्नाबाट आरम्भ भएर शरीरका अरू अङ्गमा जान्छन् ती केन्द्र त्यागी तार मांस र ग्रन्थीमा जान्छन्। जब नाडी रूपी तार मांसमा पुग्दछन् तब त्यसको तार बेग्ला बेग्लै शाखा प्रशाखामा विभक्त हुन्छन् र प्रत्येक मांस सेलमा एउटा सूक्ष्म तार जान्छ। जब हामी हात उठाउन चाहन्छौँ तब हाम्रो मस्तिष्कले नाडीद्वारा हातको विशेष पेशीहरूलाई खुम्चने र फैलने आज्ञा दिन्छ। नाडीहरूको सूक्ष्म शाखाद्वारा यो आज्ञा प्रत्येक सेललाई प्राप्त हुन्छ अनि सेलहरू आज्ञा अनुसार खुम्चने र फैलने गर्दछन्। यसरी इच्छित गति उत्पन्न हुन्छ। शरीरको गति दुई प्रकारको हुन्छ। एकले हाम्रो इच्छासँग सम्बन्ध राख्दछ त दोस्रोको सम्बन्ध हाम्रो इच्छासँग हुँदैन। एकको सम्बन्ध ऐच्छिक मांसपेशीसँग र अर्कोको अनैच्छिक हृदय धमनी आदिसँग हुन्छ। अनैच्छिक मांसपेशीको गतिले आफसे आफ हुन्छ। अनैच्छिक मांसपेशीको गति आफसे आफ हुन्छ। आवश्यकता अनुसार मस्तिष्कबाट आज्ञा आइरहन्छन् र आफ्नो काम सुचारू रूपले गर्दै रहन्छ। रोमाञ्च हुनु, हृदय कम्पन आदि अनैच्छिक गति हुन्। यी कुरा केन्द्र त्यागी नाडीको सम्बन्धका हुन्। अब केन्द्रगामी नाडीहरू कसरी काम गर्छन् यस विषयमा विचार गरौँ। जब हाम्रो हातमा काँडा बिच्दछ अथवा केही चोट लाग्दछ तब त्यो कुराको सूचना केन्द्रगामी नाडीहरूले मस्तिष्कमा पुर्याउँछन्। यसैगरी जब प्रकाशको किरण नेत्रको भित्री पर्दामा पर्दछ अनि यी किरणहरूद्वारा पर्दामा प्रभाव पर्छ अथवा भावान्तर हुन्छ। यसको सूचना मस्तिष्कलाई यिनै नाडीहरूद्वारा पुग्दछ। जसरी बिजुलीको तार काटिएको ठाउँको सूचना अर्को ठाउँमा पुग्दैन, त्यस्तै यदि कुनै केन्द्रगामी नाडीमा केही विकार पैदा हुन्छ अथवा काटिन्छ तब भने त्यो अङ्गबाट मस्तिष्कमा सूचना पुग्न सक्दैन। जसरी बिजुलीको तार काटिएमा एक ठाउँको सूचना अर्को ठाउँमा पुग्दैन, त्यस्तै गरी कुनै केन्द्रगामी नाडीमा केही विकार पैदा हुन्छ अथवा काटिन्छ तब भने त्यो अङ्गबाट मस्तिष्कमा सूचना पुग्न सक्दैन। यस्तो प्राय उपदंश या कुष्ठ रोगमा हुन्छ। 77। मस्तिष्क र पृष्ठवंशीय मज्जा अथवा सुषुम्नाबाट स्नायुको जोडा जोडा निस्केर शरीरका प्रत्येक भागमा जान्छन्। स्नायुको एक एक जोडा कशेरुक मज्जाको एक अंशमा सामेल हुन्छन्। यी जोडाहरूमध्ये एक थरी दर्शन, श्रवण सम्बन्धी अर्थात् इन्द्रिय सम्बन्धी ज्ञानमा सहायता गर्दछन्। अर्को थरी गति उत्पन्न गर्न सहायता गर्दछन्। यी सबै नाडीहरूको परस्पर सम्बन्ध सांवेदिक नाडीहरूले बनाइराखेका छन्। चेतना तन्तुको ग्रन्थिमाला, sympathetic glands or ganglion change. मेरुदण्डको दुवैतर्फ ग्रन्थीहरूको दुई माला छन्। योगशास्त्रमा यसलाई अक्षरमाला नाम दिएको छ। यी ग्रन्थीहरूको सङ्ख्या पनि ठिक मालाको दाना बराबर अर्थात् 108 कै करिब छन्। पहिले बताइएको मस्तिष्क, मेरुदण्डको स्नायु र चेतना चक्रमा भन्दा यी ग्रन्थमाला भिन्न छन्। यी ग्रन्थीहरूले शरीरको भित्रको व्यापारलाई नियमपूर्वक चलाउँछन्। बाहिरी शरीरको ज्ञान तथा गतिको काम मस्तिष्क र मेरुदण्डको ज्ञानतन्तु र गतितन्तुद्वारा पूर्ण हुन्छन्। शरीरको अनैच्छिक क्रियाहरू सम्पन्न हुने सम्पूर्ण सत्ता यही ग्रन्थीमालामा नै हुन्छ। यी कामहरूमा हाम्रो मनको इच्छाको कुनै काम हुँदैन। यदि मनले मेचमाथिको पुस्तक उठाउन चाह्यो भने मस्तिष्कबाट प्राप्त प्रेरणा अनुसार हातमा भएका तन्तुहरूले हातलाई फैलाइदिन्छन्। हातले पुस्तक उठाउँदछ, तर मनले रक्ताशय या मूत्राशयको क्रिया बन्द होस् भन्ने चाह्यो भने मनको इच्छाको अनैच्छिक तन्तुको त्यस क्रियासँग सम्बन्ध हुनुभन्दा ग्रन्थीमाला नै बिग्रियो भने उक्त क्रिया बन्द हुन सक्दछ। ग्रन्थीमालाको तन्तुको हजारौं शाखाहरू रक्तवाहिनी, हृदय, छातीको प्रदेश, उदर, आँत, मूत्राशय, मूत्रपिण्ड, कलेजो आदि अवयवहरूमा फैलिएका हुन्छन्। यिनीहरूले शरीरको कुन कुन अवयवलाई कुन समय कति रगतको आवश्यकता छ भन्ने कुरा विचार गरी रक्तका नलीहरूलाई समान भावले सङ्कुचित तथा विस्तीर्ण गर्दछन्। मनको शरीरमाथि असर हुँदा जस्तो मनको ग्लानीबाट शरीर शिथिल हुनु, मनको शरीरमाथि असर हुँदा जस्तो मनको ग्लानीबाट शरीर शिथिल हुनु, मूर्छा हुनु, आँसु आउनु र जुन ग्रन्थीबाट यी पक्षको पदार्थ आउँछन् तिनीहरूलाई फैलाउनु इत्यादि र हर्ष, शोक, विषाद आदि मेरुदण्डका ज्ञान कतिपय ती तन्तुहरूको सम्बन्धले नै हुन्छन्। यस्तै गरी जठरादि अवयवहरूलाई कुन वस्तुको आवश्यकता हुन्छ त्यसको अनुभव पनि यिनै तन्तुहरूबाट हुन्छ। 78। यी कुराहरूबाट ज्ञान दुई प्रकारको हुन्छ भन्ने कुरा थाहा पाउन सकिन्छ। शरीरको भित्री अवयवको जीवन व्यापार हाम्रो इच्छा बिना स्वेच्छाले हुने गर्छ। यसलाई अङ्ग ज्ञान, प्रेरणा बुद्धि, सहज बुद्धि अथवा इन्स्टिङ्क्ट भन्दछन्। शब्द, स्पर्श, रूप, रस र गन्धको ज्ञान इन्द्रियद्वारा हुन्छ र त्यसबाट हुने मनको व्यापार जस्तो कल्पना, इच्छा, बुद्धि आदिलाई तर्क शक्ति भन्दछन् र यी व्यापारहरूको सम्बन्ध बृहत मस्तिष्कसँग हुन्छ। विचार शक्तिको स्थान मस्तिष्क हो र अङ्ग ज्ञान या सहज बुद्धिको स्थान मेरुदण्ड र त्यसैको ग्रन्थीमाला हो। स्नायुमण्डललाई शरीर सञ्चालन गर्ने शक्ति मस्तिष्कबाट प्राप्त हुन्छ। मस्तिष्क शक्तिको भण्डार हो। मस्तिष्कको यो विद्युत शक्तिलाई शरीरमा घुमाउने या चारैतर्फ सञ्चार गर्नाले समवेदना र इच्छाअनुसार गति केवल यी दुई काम मात्र होइनन्, किन्तु ती सबै कामहरू हुन्छन् जसको हाम्रो इच्छासँग कुनै सम्बन्ध छैन।
पेटको पाचन शक्ति र हृदय कम्पन यी दुवै काम पनि स्नायुविक शक्तिबाटै हुन्छन्। यदि पेटसँग सम्बन्ध राख्ने स्नायु काटिदिने हो भने पाचन क्रिया बन्द हुन्छ। हृदय रक्तवाहक नाडीहरूद्वारा रगत सारा शरीरभरि फैलन्छन्। रक्तको यो फैलावट पनि स्नायविक शक्तिको खिच्ने र फ्याँक्ने शक्तिहरूको बलले नै हुने गर्छ। यस शरीरमा जति पनि कलपूर्जाहरू छन् यी सबै स्नायविक शक्तिबाट नै चल्दछन्। यो कुरा ज्ञान भएपछि प्रत्येक विचारशील पुरुषको धर्म र कर्तव्य यो हुन्छ कि उसले आफ्नो स्नायु मण्डललाई सदा निरोग र ठिक राखोस्। यस प्रक्रिया अर्थात् सिस्टमलाई ठिक राख्नको लागि शारीरिक र मानसिक शक्तिलाई क्षीण गर्ने सबै आदतलाई छोड्नुपर्छ। शारीरिक तथा मानसिक दुवै प्रकारको शक्तिलाई रक्षा गर्नु आवश्यक हुन्छ, किनभने शरीर र मनको अत्यन्त गहिरो सम्बन्ध हुन्छ। शरीर र मनको बीचमा संवेदनाको सम्बन्ध स्नायुमण्डलले स्थापित गरिरहेको हुन्छ। अतः मादक पदार्थ र उत्तेजक पदार्थको हानिकारक प्रभाव स्नायुहरूमाथि अवश्य पर्छ। कफी, चिया, अफिम, मदिरा आदिको सेवन गर्ने आदतले स्नायुमण्डल तथा नर्भस सिस्टमलाई अत्यन्त हानि गर्दछ। चुरोट, तमाखु आदि धुम्रपान पनि हानिकारक छ। यी वस्तुहरूले करोडौं स्त्री पुरुषहरू नष्ट भ्रष्ट भइरहेका छन्। लाखौं लाखको बुद्धि र स्मरण शक्ति नष्ट भइरहेको छ र कतिको उन्माद, पक्षघात, बहुदयावरोध आदि असाध्य रोगहरू भई जीवनको अन्त्य भइरहेको छ। रोगी भएर उपचार गराउनुभन्दा रोग लाग्नु अघि नै रोक्नुपर्छ, अर्थात् खराब आदतलाई नै छोड्नु बेस हुन्छ। यस्ता आदतहरूलाई नछोडी अर्थात् रोगको वास्तविक कारणलाई नहटाई रोगको उपचार गर्नु गराउनु पहिलो मूर्खता हो। हृदय र रक्तवाहिनी नाडी धमनीमा रक्त छिटो अथवा ढिलो सञ्चार हुने अवस्था आउनु परिश्रम र उत्तेजनामाथि निर्भर गर्दछ। गर्भगत बालकको नाडी एक मिनेटमा 165 देखि 175 पटकसम्म चल्छ। बालक जन्मेपछि 100 देखि 120 सम्म चल्छ। जवान व्यक्तिको नाडी 70 देखि 75 सम्म चल्छ। जति जति उमेर बित्दै जान्छ उति उति नाडीको स्पन्दन घट्दै जान्छ। 60 देखि 70 वर्षको आयुमा नाडी एक मिनेटमा 60 स्पन्दन चल्दछ। घुमफिर गर्दा र परिश्रमको काम गर्दा नाडीको गति छिटो हुन्छ। सुतेको बेला भन्दा उठेको बेलामा नाडीको गतिको स्पन्दन बढी हुन्छ। मानसिक उत्तेजनाले नाडीको स्पन्दन अत्यन्त बढाउँछ। चिया, कफी आदि उत्तेजनात्मक पदार्थले स्नायुमण्डलमा एक प्रकारको जोस उत्पन्न गर्छ, जसले हृदय र रक्तवाहिनी नाडीहरूको काम गर्दछ र रोगमाथि रोग थपिँदै जान्छ। चिया, कफी आदि उत्तेजनात्मक पदार्थले स्नायुमण्डलमा एक प्रकारको जोस उत्पन्न गर्छ। त्यसले हृदय र रक्तवाहिनी नाडीहरूको काम बढ्दछ र रोगमाथि रोग थपिँदै जान्छ। साधारण मनुष्यको रगत 35 पाउन्ड को करिब हुन्छ भन्ने हिसाब गरिएको छ। पुरा रगत 2.5 मिनेटमा सम्पूर्ण शरीरभरि घुमिसक्दछ। अति स्त्री प्रसङ्ग र अत्यन्त मस्तिष्क सम्बन्धी परिश्रम पनि स्नायुमण्डलको लागि हानिकारक हुन्छ। स्नायुमण्डलमा विकार भएपछि न्युरल्जिया या स्नायुगत वात रोग हुन्छ, जसलाई स्नायुवेदना पनि भन्दछन्। यो नर्भस रोग हो। अनेक केसमा एकमात्र दर्द या वेदना नै यस रोगको लक्षण हो। यस रोगमा शरीरको कुनै भागमा सुजन पनि हुँदैन र केही जल पनि हुँदैन। जब यो रोग लाग्छ यसमा झट्का हुन्छ र आकर्षण र विकर्षण जस्तो हुन्छ। यो वेदना सबै समयमा रहिरहँदैन। बीचबीचमा कुनै समय कम हुन्छ या बन्द हुन्छ। विशेष यो रोग शिर र चेहरामा हुन्छ। कहिले कहिले छाती, तिघ्रा या गोडामा पनि हुन्छ।
शरीरको अरू भागमा पनि हुन्छ। रोग हुने स्थानको मांसपेशीमा कमिलाले चिलेको जस्तो गरी दुख्छ। मांसपेशी खिचिने र जकडिने हुन्छ। यस्तै दुखाइले कुनै विशेष स्नायुसँग सम्बन्ध राख्दछ। एकै सेकेन्डमा नै ठूलो वेदना हुन्छ, मृत्युकालको जस्तो वेदना हुन्छ। धेरै पटक यो वेदना त अचानक हुन्छ। जाडोको समय, अर्धवायु र मलेरिया यो रोग उत्पन्न हुनका कारण हुन्। यो रोग वंश परम्पराबाट पनि हुन्छ। गर्मीले हतारिएर या थाकेको बेला हावामा बस्नु या कुनै प्रकारले चिसो या धेरै बढी हावामा बस्नाले पनि यो रोग हुन सक्दछ। रेलको यात्राले पनि यस्तो रोगलाई बढाइदिएको छ। निर्बल शरीर हुनेलाई यस रोगले तुरन्त समात्छ।